नमस्ते सम्पूर्णमा। सर्वप्रथम त जय गोर्खा सबैलाई। रोजगार समाचार 2.5मा हजुरहरूलाई एकपल्ट फेरि न्यानो स्वागत जनाउँदै आजको यस भिडियोमा हामी डिस्कस गर्नेछौँ इन्डियन एयरफोर्स अग्निवीर वायु भर्ती नोटिफिकेसन 2026, जो कि अफिसियली रिलिज भइसकेको छ। अनम्यारिड इन्डियन मेल अनि फिमेल क्यान्डिडेट, यानि कि पुरुष अनि महिला दुवैजनाले अप्लाई गर्न सक्नेछ। 6 जुलाईदेखि लिएर तपाईँले 26 जुलाई 2026सम्म अनलाइन एप्लिकेसन फर्म भर्न पर्नेछ। तपाईँको जो अनलाइन इक्जामिनेसन हुनेछ, त्यो 22 र 23 सेप्टेम्बर 2026मा हुनेछ। जति पनि एलिजिबल इन्ट्रेस्टेड क्यान्डिडेटहरू हुनुहुन्छ, तपाईँहरूले अप्लाई गर्न अगाडि एकपल्ट डिटेल नोटिफिकेसन चेक गर्न पर्नेछ, जसको लिङ्क तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा पाउनु सक्नुहुनेछ। नोटिफिकेसन की हाइलाइटको कुरा गर्नु पर्दाखेरि जो रिक्रुटिङ अथोरिटी छ, त्यो Indian air force IAF। Post name छ तपाईँको अग्निवीर वायु, अन्डर अग्निपथ स्किमको थ्रु। इङ्गेजमेन्ट पिरियड तपाईँको 4 साल रहनेछ। एप्लिकेसन मोड तपाईँले अनलाइन भर्न पर्नेछ। एप्लिकेसन फी 550 रुपियाँ प्लस जिएसटी सबै क्यान्डिडेटले दिन पर्नेछ। सेलेक्सन प्रोसेस तपाईँको online examination, physical fitness test, adaptability test, medical अनि डकुमेन्ट भेरिफिकेसनको थ्रु हुनेछ। एक्जाम डेट तपाईँको 22 र 23 सेप्टेम्बर 2026मा हुनेछ। लास्ट डेट तपाईँले 26 जुलाई 2026सम्म बेलुकाको 11 बजीसम्म अनलाइन एप्लिकेसन फर्म भर्न सक्नुहुनेछ। अब एलिजिबिलिटी क्राइटेरियाको कुरा गर्नु पर्दाखेरि एज लिमिट यहाँ तपाईँले देख्न सक्नुहुनेछ। डेट अफ बर्थको हिसाबले 1 जुलाई 2005देखि लिएर 1 जनवरी 2010को बिचमा यदि तपाईँको डेट अफ बर्थ पर्छ भने तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। म्यारिटल स्टेटसको कुरा गर्नु पर्दाखेरि अनम्यारिड मेल अनि फिमेल क्यान्डिडेट, यानि दुवैजना क्यान्डिडेट अनम्यारिड हुन पर्यो। एजुकेसन क्वालिफिकेसनको कुरा गर्नु पर्दाखेरि क्याटेगोरी एजुकेसन क्वालिफिकेसन यहाँ तपाईँले देख्न सक्नुहुँदैछ। साइन्स सब्जेक्ट लिएको क्यान्डिडेटको लागि 10+2 इन्टरमिडिएट पास गरेको हुनु पऱ्यो। म्याथमेटिक्स, फिजिक्स, इङ्ग्लिस तपाईँको सब्जेक्ट हुनु पऱ्यो। 50% एग्रिगेटेड मार्क्स अनि 50% तपाईँको इङ्ग्लिसमा हुन पऱ्यो। या फिर तपाईँले 3 सालको इन्जिनियरिङ डिप्लोमा गरेको हुनु पऱ्यो, मेकानिकल, इलेक्ट्रिकल, इलेक्ट्रोनिक, अटोमोबाइल अनि कम्प्युटर साइन्समा। 50% एग्रिगेटेड, 50% तपाईँको इङ्ग्लिसमा हुन पऱ्यो। साइन्स सब्जेक्ट छोडेर अन्य स्ट्रिमको लागि 10+2, यानि कि इन्टरमिडिएट तपाईँले पास गरेको हुनु पऱ्यो कुनै पनि स्ट्रिममा। तपाईँको पनि 50% aggregated marks, minimum aggregated marks हुन पऱ्यो अनि 50% तपाईँको इङ्ग्लिसमा हुन पऱ्यो। या फिर तपाईँले 2 सालको इन्टरमिडिएट लेभल इक्विभ्यालेन्ट तपाईँले भोकेसनल कोर्सेसहरू गरेको हुन पऱ्यो। त्यसमा पनि तपाईँको 50% मार्क्स हुनु पऱ्यो एग्रिगेटेड अनि 50% इङ्ग्लिसमा तपाईँको मार्क्स हुन पऱ्यो। फिजिकल स्ट्यान्डर्डको कुरा गर्नु पर्दाखेरि क्राइटेरिया मेल अनि फिमेलको लागि कस्तो प्रकारको फिजिकल स्ट्यान्डर्ड हुनपर्छ, त्यो पनि तपाईँले चेक गर्नु जरुरी छ। हाइट तपाईँको 152 सेन्टिमिटर, यो मिनिमम हाइट हो। फिमेल 152 सेन्टिमिटर, 147 सेन्टिमिटर नर्थ इस्ट र हिली रिजनको नानीहरूलाई छुट दिनेछ। चेस्ट तपाईँको 77 सेन्टिमिटर, 5 सेन्टिमिटर एक्सपेन्सन हुनु पऱ्यो। 1.6 किलोमिटर रन टेस्ट हुनेछ तपाईँको, 7 मिनटमा तपाईँले पुरा गर्नु पऱ्यो। फिमेलको लागि 8 मिनटमा तपाईँले पुरा गर्नु पऱ्यो। पुसअप्स तपाईँको 10 पुसअप 1 मिनटमा गर्न पऱ्यो मेल क्यान्डिडेटले, फिमेल क्यान्डिडेटको पुसअप हुने छैन। सिटअप 10 सिटअप 1 मिनटमा गर्न पऱ्यो र फिमेल क्यान्डिडेटले 10 सिटअप 1 मिनट 30 सेकेन्डमा गर्न सक्नेछ। स्क्वाट्स 20 1 मिनटमा गर्न पऱ्यो मेल क्यान्डिडेटले, फिमेलले 15 स्क्वाट्स 1 मिनटमा गर्न पऱ्यो। अब रिटन एक्जामिनेसनको प्याटर्न तपाईँको कस्तो प्रकारको हुनेछ, category, subject, number of question र टाइम तपाईँले कति पाउनुहुनेछ। साइन्स सब्जेक्ट तपाईँको इङ्ग्लिस, फिजिक्स र म्याथमेटिक्स रहनेछ, 1 घन्टा समय तपाईँले पाउनुहुनेछ। अदर देन साइन्स सब्जेक्टको क्यान्डिडेटको लागि इङ्ग्लिस, रिजनिङ, जनरल अवेरनेस, रागा भन्छ जसलाई, 45 मिनट समय तपाईँले पाउनुहुनेछ। बोथ साइन्स र अदर स्ट्रिमको लागि इङ्ग्लिस, फिजिक्स, म्याथमेटिक्स जो चाहिँ रागा 85 मिनट तपाईँले समय पाउनुहुनेछ। यो दुईटै क्यान्डिडेटले यो तपाईँले अटेन्ड गर्न पर्नेछ। मार्किङ स्कोर तपाईँको 1 मार्क्स करेक्ट एन्सरको लागि अनि अनएटेम्प्टेड 0 र रङ एन्सरको लागि 0.25, यानि कि 1/4 तपाईँको नेगेटिभ मार्किङ रहनेछ। सेलेक्सन प्रोसेसको कुरा गर्नु पर्दाखेरि फेज वानमा तपाईँको अनलाइन रिटन इक्जामिनेसन हुनेछ। फेज टूमा तपाईँको फिजिकल फिटनेस टेस्ट, PFT अनि एडाप्टेबिलिटी टेस्ट 1 अनि 2 हुनेछ। फेज थ्रीमा तपाईँको मेडिकल इक्जामिनेसन र लास्टमा तपाईँको डकुमेन्ट भेरिफिकेसन हुनेछ। एप्लिकेसन फीको कुरा गर्नु पर्दाखेरि एप्लिकेसन फी 550 रुपियाँ प्लस 18% GST all क्यान्डिडेटले पे गर्न पर्नेछ, including female candidate. Payment mode तपाईँले अनलाइन गर्न पर्नेछ। इम्पोर्टेन्ट डेटको कुरा गर्नु पर्दाखेरि अनलाइन रेजिस्ट्रेसन तपाईँको 6 जुलाई 2026बाट सुरु भइसकेको छ। लास्ट डेट तपाईँको 26 जुलाई 2026 रातिको 11 बजीसम्म तपाईँले फर्म भर्न सक्नुहुनेछ र इक्जाम डेट तपाईँको 22 र 23 सेप्टेम्बर 2026मा हुनेछ। इम्पोर्टेन्ट लिङ्कको कुरा गर्नु पर्दाखेरि notification, online apply link, official website link तिनवटा नै तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा पाउनु सक्नुहुनेछ।
How to apply, यो एकदमै जरुरी छ। यदि तपाईँ आफै अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले केही स्टेप्सहरू फलो गर्नु पर्नेछ। तपाईँले आफैले पनि मोबाइलको थ्रु, ल्यापटप या फिर डेस्कटपको थ्रु तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ है त। सर्वप्रथम तपाईँले इन्डियन एयरफोर्सको अफिसियल वेबसाइट भिजिट गर्न पर्नेछ। यहाँ तपाईँले वेब एड्रेस देख्न सक्नुहुँदैछ। कुनै पनि ब्राउजरमा गएर तपाईँले सर्च गर्नुहोस्, तपाईँ अथराइज इन्डियन एयरफोर्सको अफिसियल पोर्टलमा रिडाइरेक्टेड हुन सक्नुहुनेछ। त्यहाँ तपाईँले न्यू युजर रेजिस्ट्रेसनको कारवाही गर्नुपर्नेछ। जब तपाईँले रेजिस्ट्रेसनको कारवाही गर्नुहुन्छ, तपाईँको इमेल आइडी र तपाईँको मोबाइल नम्बर तपाईँले भ्यालिड फिल गर्न पर्नेछ, किनकि रिक्रुटमेन्ट अथोरिटी र तपाईँको बिचमा जो भी कम्युनिकेसन रहनेछ, त्यो या त इमेलको थ्रु या मोबाइलको थ्रु रहनेछ। ध्यान दिनुहोस् यो चिजलाई। आइडी पासवर्ड तपाईँले पाउनुहुनेछ। आइडी पासवर्ड लिएर लगइन गरेर फर्दर तपाईँले एप्लिकेसन फर्म सजिलैसँग भर्न सक्नुहुनेछ। फी सबैले तिर्न पर्नेछ। फी तिरेपछि तपाईँले एप्लिकेसन फर्म चेक गर्नुहोस्, सही छ, तपाईँले एप्लिकेसन फर्म सबमिट गर्नु सक्नुहुनेछ। सबमिट गरेपछि प्रिन्टआउट लिनु नभुल्नुहोला, किनकि तपाईँको एप्लिकेसन फर्मको प्रिन्ट लिएको कपी जब तपाईँ पिएफटीको लागि जानुहुन्छ, त्यो दौरान तपाईँले देखाउन पर्नेछ। त यो थियो इन्डियन एयरफोर्स अग्निवीर वायु भर्ती नोटिफिकेसन रिलेटेड केही जरुरी जानकारीहरू। यदि तपाईँलाई डिटेलमा अझै जानकारी चाहिन्छ भने तपाईँले मसँग म्यासेज गर्न सक्नुहुनेछ। यदि तपाईँलाई आइडिया छैन भने, आइडिया चाहन्छ भने तपाईँले मसँग म्यासेज गरेर आइडियाहरू सोध्नु सक्नुहुनेछ। तयारी कसरी गर्नुपर्ने, किनकि एक महिनाको समय छ। एक महिना तपाईँले राम्ररी तयारी गऱ्यो भने तपाईँले यो एक्जामिनेसन क्र्याक गर्नु सक्नुहुनेछ है त। आजको लागि यति नै। नेक्स्ट भिडियो फेरि नयाँ नोटिफिकेसन लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। जय हिन्द, जय गोर्खा।